प्रतिवेदनको कुरा गर्दाखेरि पहिला सुरु हामी यसको परिचयमा जाऊँ। कुनै पनि कार्य, विषय, समस्या, घटनाको सम्बन्धमा सत्य एवं तथ्यपरक खोज, अन्वेषण, विश्लेषण समेटिएको गरी व्यवस्थित ढाँचा र शैलीमा प्रस्तुत गरिएको जानकारी वा लिखित वा विवरण वा दस्तावेज नै प्रतिवेदन हो। कुनै पनि समस्या विषयमा गहन र वस्तुनिष्ठ खोज, अन्वेषण, अनुसन्धान, छानबिन एवं विश्लेषण गरी यथार्थपरक एवं सत्य तथ्यपूर्ण जानकारी प्रस्तुत गर्न उद्देश्यले तयार पारिएको व्यवस्थित विवरण नै प्रतिवेदन हो। कुनै पनि घटना, प्रसङ्ग वा विषयवस्तुबारे अध्ययन, अनुसन्धान र विश्लेषण गरी सुझावसहित निश्चित ढाँचाबाट रूपले प्रस्तुतिकरण गरिएको सामग्रीलाई प्रतिवेदन भनिन्छ। कुनै घटना वा समस्याको समाधान गर्न वा कुनै विषयमा तत्काल अध्ययन गर्नुपर्ने भई प्रतिवेदन तयार गर्ने, कुनै घटना वा समस्याको समाधान गर्ने वा कुनै विषयमा तत्काल अध्ययन गर्नुपर्ने भई प्रतिवेदन तयार गर्ने कार्यलाई विशेष प्रतिवेदनको रूपमा बुझ्न सकिन्छ। प्रतिवेदनका विशेषता: वस्तुतः लिखित दस्तावेज हो। खोज, अन्वेषण, अनुसन्धान र विश्लेषणको संयोजन, सत्य तथ्ययुक्त जानकारीको प्रस्तुति, यथार्थ र वस्तुगत सूचनाले सुसज्जित एवं अनुसन्धानमूलक सामग्री, नियमित र आकस्मिक दुवै हुन सक्छ, आवधिक हुने, कार्यालयको नियमित र अनिवार्य क्रियाकलापमा हुने, निश्चित उद्देश्यमा आधारित हुने। प्रतिवेदन प्रयोजन उद्देश्य, मूलतः उद्देश्य हुन्छ, अर्को अन्य उद्देश्य हुन्छ। मूलतः उद्देश्य नियमित कार्य तथा प्रगतिको जानकारी र सुझाव प्रस्तुत गर्न अनि कुनै विषय समस्या उजागर गर्दै चालिनु पर्ने कदमको सुझाव प्रस्तुत गर्नु। अन्य उद्देश्य कुनै पनि विषय समस्या अध्ययन गर्नु, तथ्य सत्य पत्ता लगाउनु, सुझाव सिफारिस गर्नु। प्रतिवेदनको प्रकार, प्रतिवेदनको तिनवटा प्रकार हुन्छ, विषयको आधारमा, अर्को अध्ययन स्वतन्त्रताको आधारमा अनि अर्को प्रकृतिको आधारमा। पहिलो छ विषयको आधारमा। विषयको आधारमा एउटा सामान्य हुन्छ, अर्को विशेष हुन्छ। सामान्य भनेको के भयो? सामान्य विषयहरूमा भयो, विशेष भनेको खास विषयमा भयो। अध्ययन स्वतन्त्रताको आधारमा स्वतन्त्र अनि अर्को निर्दिष्ट। स्वतन्त्रता भनेको अध्येताले स्वतन्त्र र स्वैच्छिक रूपमा छनौट गरिएको विषय वा समस्यामा आधारित भई तजुर्मा पेश एवं प्रस्तुत गर्ने प्रतिवेदन। निर्दिष्ट भनेको अध्येतालाई तोकिएको विषय वा समस्यामा आधारित भई तजुर्मा पेश एवं प्रस्तुत गर्नु। प्रकृतिको आधारमा सरकारी प्रतिवेदन, गैर सरकारी प्रतिवेदन र मिश्रित प्रतिवेदन। सरकारी प्रतिवेदन भनेको सरकारले कुनै कार्य, विषय वा समस्यामा आधारित भई तजुर्मा पेश गर्नु अनि गैर सरकारी प्रतिवेदन भनेको गैर सरकारी निकायले कुनै विषय वा समस्यामा आधारित भई तजुर्मा पेश एवं प्रस्तुत गर्नु। मिश्रित प्रतिवेदन भनेको सरकारी कामका लागि गैर सरकारी निकायलाई हायर गरी जिम्मेवारी दिनु अथवा कन्ट्र्याक्ट गर्नु, त्यस्तोलाई भनिन्छ। त्यसपछि प्रतिवेदनको महत्त्व, सत्य तथ्य थाहा पाउन, अवस्थाबारे वस्तुगत अवगत हुन, तथ्य र रहस्य पत्ता लगाउन, तालुक निकायलाई जानकारी गराउन, सम्बन्धित र सरोकारित पक्षलाई अवगत गराउन, समस्याको कारण पत्ता लगाई निदान गर्न, उपयुक्त नीति र कार्यक्रम तजुर्मा गर्न, कार्यप्रगतिबारे जानकारी लिन, समस्याको जड पत्ता लगाउन, आधिकारिक र प्रमाणिक तथ्य पत्ता लगाउन, सुधारको प्रक्रिया अवलम्बन गर्न, प्रभावकारिता वृद्धि गर्न, प्रतिवेदनमा आधारित काम कारवाही सम्पन्न गर्न, कुनै नयाँ तथ्य पत्ता लगाउन, उपयुक्त व्यावहारिक र विकल्प सहितको सुझाव प्राप्त गर्न, घटनाको कारण पत्ता लगाउन, दोषी र जिम्मेवार ठहर गर्न, न्यायिक काम कारवाहीहरू गर्नको लागि हुन्छ। त्यसपछि अर्को भनेको चाहिँ प्रतिवेदनको ढाँचा। ढाँचामा चाहिँ तिनवटा भाग हुन्छ। आदि भनेको पहिलो भाग, त्यसपछि मुख्य अनि अन्तिम। अनि आदिमा चाहिँ के हुन्छ?
पृष्ठ हुन्छ, मन्तव्य, विषयसूची अनि टेबल र तालिकाको सूचीहरू, संक्षिप्त रूपको पूर्ण विवरणहरू हुन्छ। त्यसपछि मुख्य भागमा परिचय हुन्छ, सन्दर्भ हुन्छ अनि तथ्याङ्क, विषयको विस्तृत प्रस्तुति हुन्छ। अन्त्य भागमा निष्कर्ष हुन्छ, सुझाव हुन्छ अनि अनुसूचीहरू हुन्छन्, सन्दर्भको सामग्री, अनुक्रमणिकाहरू हुन्छन्। त्यसपछि प्रतिवेदन लेख्ने तरिका। प्रतिवेदन लेख्ने तरिकामा चाहिँ पहिलो पोइन्ट हो गम्भीरतापूर्वक मनन तथा मुख्य बुँदा टिपोट गर्ने। त्यसपछि योजना निर्माण गर्ने, अध्ययन, अनुसन्धान, अवलोकन, बजेट व्यवस्था र समयलाई मध्यनजर गरी उपयुक्त प्रतिवेदन तयार गर्ने हो। त्यसपछि अनुसन्धान कार्यको आरम्भ, तथ्याङ्क सङ्कलन, विश्लेषण, टिपोट गर्ने। त्यसपछि प्रतिवेदन लेखनको आरम्भ र खसरा तयार पार्ने। अन्तिममा प्रतिवेदन फाइनल र पेश गर्ने। प्रतिवेदनमा ध्यान दिनुपर्ने कुरा एउटा हुन्छ योजनागत पक्ष, अनुसन्धानगत पक्ष, विषयवस्तुगत पक्ष, संरचनागत पक्ष, भाषाशैलीगत पक्ष र अन्य पक्ष जस्तै प्रतिवेदन लेख्दा आवश्यक पर्ने अन्य पक्षमा समेत सोचविचार गरी त्यसको तादात्म्यता र प्रबन्ध मिलाउनु पर्दछ। प्रतिवेदनमा समस्या, प्रतिवेदन प्रणालीमा नियमितता र अनिवार्यता नहुनु, प्रतिवेदन समयमै पेश नहुनु, नियमित प्रतिवेदन भए नभएको अनुगमन नहुनु, औपचारिकता लागि मात्र प्रतिवेदन पेश गर्ने चलन हुनु, प्रतिवेदनका सुझावहरू कार्यान्वयन नहुनु, समयमा सार्वजनिक नहुनु, अनावश्यक गोप्यता कायम गर्न खोज्नु, प्रतिवेदन तयार गर्न पक्ष प्रलोभित हुन सक्ने अवस्था हुनु, अनि त्यसै प्रतिवेदन प्रणालीमा सुव्यवस्थित र कार्यहारिक बनाउन नसकिनु। प्रतिवेदन सुझाव उपाय कदमहरू। अब एउटा हुन्छ उच्च तहको प्रतिबद्धता हुनु, टप लेभल कमिटमेन्ट राख्नु। त्यसपछि अनुगमन तथा मूल्याङ्कन सम्बन्धमा हुन्छ, प्रतिवेदन भए नभएको अनिवार्य अनुगमन गर्नुपर्छ। सुझाव तथा सिफारिस कार्यान्वयन सम्बन्धमा, विशेष समितिको प्रतिवेदन सम्बन्धमा, अनुसन्धान र प्रतिवेदनको निष्पक्षता सम्बन्धमा हामीलाई थाहा पाउनुपर्छ। त्यसपछि प्राथमिकता, व्यवहारिकता र प्रविधिको प्रयोग सम्बन्धमा थाहा हुनुपर्छ।